ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। सुन्नुहोस्, यो भन्छन् नि, हामीले कसैलाई आँखा बन्द गरेर विश्वास गऱ्यौँ भने उहाँले नै हाम्रो आँखा खोलिदिन्छन्। यो सत्य हो। तर भगवान्माथि हामीले विश्वास गऱ्यौँ भने भगवान्ले अवश्य हाम्रो विश्वासलाई कायम राख्नुहुन्छ। सुन्नुहोस् एउटा मिठो कथा। एउटा गाउँमा एउटा मास्टरजी हुनुहुन्थ्यो होला। उहाँ स्कुलको टिचर हुनुहुन्थ्यो र उनले राम्रो स्कुलमा अब सबैलाई पढाएर नामी हुनुहुन्थ्यो, सबैले माया गर्नुहुन्थ्यो। र उहाँको श्रीमती एक दिन बिमारी हुनुभयो। बिमारी हुँदाखेरि गाउँमा इलाज भएन। गाउँको डाक्टरले भन्यो उसलाई साह्रै पारेको छ, उसलाई सहरमा लानुहोस्, उसको इलाज राम्रो हुन्छ, सहरमा हुन्छ, उनको लागि दबाईहरू यहाँनिर गाउँमा छैन भनेर गाउँको डाक्टरले भन्नुभयो। डाक्टरले भन्दाखेरि अब आफ्नो श्रीमती उसलाई इलाज त गर्नुपर्ने, अनि छटपटी भयो, कहाँ लैजाउँ, के गरौँ, कसो गरौँ, सहरमा अब म कहिले गएको छुइनँ, त्यति चिनाजाना छैन भनेर छटपटी हुँदाखेरि एउटा स्टुडेन्टको जो गाउँमा आउँथ्यो, बातहरू गर्थ्यो, सहरमा काम गर्थ्यो, सहरमा धेरै वर्ष भएको थियो काम गरेको, र ऊ कहिले कहिले गाउँमा आउँदाखेरि भेट्नु आउँथ्यो सरलाई र भन्नुहुन्थ्यो, सर कुनै दिन तपाईँ सहरमा आउनुभयो भने आउनुहोस् है, मेरो घरमा पनि म यहाँ बस्छु भनेर उहाँले एड्रेस दिनुभएको थियो र फोन नम्बर पनि दिनुभएको थियो। अनि फोन त्यो दिन चाहिँ यसो याद आउँदाखेरि मेरो एउटा स्टुडेन्टले, जसको नाम सुरज थियो, सुरजले मलाई नम्बर दिएको थियो भनेर नम्बर डायल गर्नुभयो, तर नम्बर लागेन। फोन नलाग्दाखेरि अनि श्रीमतीलाई लिएर जानुपर्ने, अनि तर पनि भने लु जाउँ, मलाई त्यो सुरजले एड्रेस दिएको छ, यही एड्रेसमा हामी जाउँ भनेर श्रीमतीलाई लिएर त्यो मास्टरजी जानुभयो है सहरमा। सहरमा गएर त्यसपछि के भयो, खोज्नुभयो। खोज्दा त ठिक्कै भेट्नुभयो, मास्टरजीले ठिक्क भेट्नुभयो त्यो सुरजलाई। सुरजलाई भेट्दाखेरि त अन्त दैलो ढकढकाउनु भयो, बेल रिङ भयो। त्यहाँदेखि ठिक्कै सुरजले नै दैलो खोजी, ए मास्टरजी तपाईँ आउनुभएछ, आउनुहोस् आउनुहोस् भनेर बसाउनु भयो। बसाएर चाहिँ श्रीमतीलाई भन्नुभयो, लु मेरो मास्टरजी आउनुभएको छ, पानी देऊ भनेर पानी दिँदाखेरि श्रीमती अब अलिक रिसाएर भित्र गइन्। भित्र गएर चाहिँ कस्तो कस्तो मान्छेलाई पनि बोलाएर ल्याउँछौ हौ तिमीले त भनेर भने। अन्त होइन हौ मेरो गाउँको मास्टरजी भनेर भने। त्यहाँदेखि पानी दिएर पिउँदाखेरि मास्टरजीले भन्नुभयो, नानी यहाँनिर गुरुआमा बिमारी हुनुभयो, उसलाई लिएर आएको, मलाई त यहाँ केही छ थाहा छैन, कहाँ छ हस्पिटल, के छ, कुन हस्पिटल राम्रो भन्दाखेरि आज तिमी मसँग जाउँ ल सुरज नानी, मसँग जाउँ ल भनेर भन्नुभयो मास्टरजीले। त्यसो भन्दाखेरि सुरजले फट्टै के भन्यो भने, आज त मेरो छुट्टी छैन, आज त मेरो मिटिङ छ, मलाई अर्जेन्ट जानै पर्छ मास्टरजी, आज त म भ्याउँदिनँ, फट्टै मुखमा भनिदिइहाल्नु भयो भनेर भित्र पसे। भित्र पस्दाखेरि अनि श्रीमतीले फेरि भन्नु थालिन्, के तिमीलाई लिएर जानुपर्ने उसलाई भन्दाखेरि, अँ मास्टरले त्यसो भन्नुहुँदैछ तर मेरो छुट्टी छैन। पर्दैन पर्दैन, यस्तो गाउँबाट आएको हेर्दा पनि कस्तो छन् र हाम्रो नानीहरू पनि यहाँ छन्, आज मेरो घरमा पार्टी छ, साथीहरू आउँछन्, मलाई के भन्छन्, यस्तोलाई किन बोलाएको भन्दाखेरि मलाई के थाहा ऊ आउँछन् भनेर, मैले त यसो गाउँमा जाँदाखेरि भेट्दाखेरि आउनुहोस् है हाम्रो घर भनेर मात्रै भनेको थिएँ, मलाई के थाहा ऊ आउँछन् भनेर भन्नु थाले सुरजले पनि। अनि त्यति बेला ठिक्कै बाहिरबाट मास्टरजीले सुने। सुन्दाखेरि अन्त अब जब थाहा पाए उसको मनमा के छ, त्यति कठोर मान्छे, हामी आउँदाखेरि उसलाई विरक्त लाग्ने, उसको घरमा किन बस्नु भनेर मास्टरजी मास्टरनीलाई गुरुआमालाई लिएर निक्लिनु भयो। निक्लिँदाखेरि गुरुआमाले भन्यो, अब के गर्नु, हामी कहाँ जानु भन्दाखेरि अन्त गुरुजीले भन्नुभयो, तिमी चिन्ता नगर होइन, हामी भगवान्माथि भरोसा छ, भगवान्ले अवश्य हामीलाई सहायता गर्नुहुन्छ, हामीले यत्रो दिन भगवान्लाई पुकार्यौँ, भगवान्ले आज हाम्रो विपदको बेलामा अवश्य सहायता गर्नुहुन्छ भनेर भगवान्लाई फेरि पुकार्न थाले दुईजनै र बाटोतिर हिँड्नु थाले कि कस्तो निक्ल्यो सुरज, सुरजलाई मैले पढाएँ, राम्रो पढाएको थिएँ, पढाएर लेखाएर आज अब ठुलो मान्छे भयो, तर हामीलाई विपदमा यसरी छोडिदियो भन्दाखेरि ऊ भट्किरहेको थियो बाटोतिर। भट्किँदाखेरि के भयो, भगवान्को आशीर्वादले यस्तो भयो कि त्यति बेला फेरि ठिक्क एकजनै भेटे, त्यो पनि गाउँकै। गाउँको एकजनालाई यस्तो हेर्दाखेरि त सर अब जानु हुँदै थियो त्यति बेला छेउमा आएर मास्टरजी मास्टरजी नमस्कार भनेर म नमस्कार गर्नुभयो है। अन्त मास्टरजीले यसरी हेरे, हेरेर अन्त त्यो केटाले के भने, मास्टरजी मलाई चिन्नुभयो, म राजु। म राजु हो, हेर्नुहोस् त तपाईँले मलाई पढाउनु भएको थियो र म कति अब पियोनको छोरा, त्यहाँनिर त्यो स्कुलमा चाहिँ पियोनको छोरा थियो, उनीहरू गरिब थिए, गरिब हुनाले गर्दाखेरि स्कुलको मान्छेले, स्टुडेन्टहरूले मन नपराउने, मन नपराउँदाखेरि अब कतिजना स्टुडेन्टहरूले उसलाई छेडखानी गर्दाखेरि, ए त त पिउनको छोरा, त त ड्रेस पनि राम्रो लगाएर आउँदैनस्, यस्तो के यो स्कुलमा पढ्छेस्, जा अर्को स्कुलमा पढ्न, अलिकति नराम्रो स्कुलमा, हामीसँग त्यो तेरो जोडी मिल्दैन भनेर सबले भन्दाखेरि उसलाई दुःख लाग्ने। दुःख लाग्दाखेरि उसलाई अब पढ्नु बेलामा पनि सबैले टिटकेरी मारेर चाहिँ उसलाई बेसी नै नराम्रो सोच्ने। अनि त्यति बेला सरले के भन्नुहुन्थ्यो, ट्युसन पढाउँदा सबैलाई पढाउँदाखेरि उसले फिस दिनु नसक्ने, त्यति बेला त्यही मास्टरजीले उसलाई एक्स्ट्रा क्लास लिने कि तँलाई फिस दिनु पर्दैन, तँ पढाइमा राम्रो छिस्, आउनु, म तँलाई ट्युसन पढाउँछु भनेर कोही कोही बेला घरमा गएर पनि 1 घन्टा एक्स्ट्रा पढाइदिनु हुन्थ्यो र ऊ पढाइमा राम्रो भयो। एक्स्ट्रा उसलाई ट्युसन पढाइदिनु हुन्थ्यो तर फिस लिनु हुँदैन थियो त्यही मास्टरजीले। त्यति बेला अनि त्यही राजुले भने, सर तपाईँले मलाई पढाइदिनु भएको, फिस पनि लिनु हुँदैन थियो, तपाईँको आशीर्वादले हेर्नुहोस् आज म यो सहरमा आएर एउटा हस्पिटलमा काम गर्दैछु, राम्रो छ। अब म मेरो हस्पिटलमा सानो काम हो, म ठुलो डक्टर त बनिनु सकिनँ, तर म हस्पिटलमा काम गर्दैछु सर, तपाईँको आशीर्वादले गर्दा भन्नुभयो सर। त्यति बेला अब कस्तो चाहिँ गर्व महसुस भयो कि मलाई एकजनाले त निकाल्यो घरबाट, हेला गर्यो होइन, उसलाई उयो परवाही गरेन, तर मेरो एकजना स्टुडेन्ट त राम्रो निक्ल्यो भनेर माथि हेरेर भगवान्लाई धन्यवाद दिनुभयो। धन्यवाद भगवान्, तपाईँ मलाई सहायता गर्नु कसैले न कसैलाई पठाइदिनु भयो भनेर। त्यति बेला अन्त त्यो राजुले सोधे, सर के प्रब्लम भयो, तपाईँ कसरी गाउँबाट सहरमा कसरी एक्लै आउनुभयो भन्दाखेरि, नानी यहाँ गुरुआमालाई बिमारी भयो र म डक्टर देखाउनु आएको भने, ए चिन्तै नगर्नुहोस्, म छु, म छु, चिन्तै नगर्नुहोस्, म लान्छु हस्पिटलमा हो, राम्रो हस्पिटल छ हाम्रो, म लान्छु, म डक्टरसँग मिलाइदिन्छु, तपाईँलाई चिन्ता गर्नु पर्दैन, आउनुहोस् मेरो घरमा जाउँ, मेरो यहाँ कमरा छ, मैले कमरा लिएको छु, मेरो कमरामा बस्नुहोस्, तपाईँ जति दिन बस्नु सक्नुहुन्छ बस्नुहोस्, धेरै दिन बस्नुहोस्, तपाईँ चिन्ता फिक्री नगर्नुहोस् भनेर त्यो राजुले भने। भन्दाखेरि अन्त उहाँलाई लिएर जाँदाखेरि गाउँ जतिजना पनि देखेँ वहाँनिर उसको साथीभाइ सबलाई भन्न थाल्यो, यो मेरो गाउँको मास्टरजी हुनुहुन्छ, मेरो मास्टरजी भन्दाखेरि अरूले पनि उनलाई ढोग्नु भयो कि गाउँको मास्टरजी, स्कुलको टिचर भनेर सबले ढोगे। जतिजनालाई उसले दोकानपाटमा सामान लिने उहाँलाई पनि गएर भने, ऊ मेरो गाउँबाट आउनुभएको मास्टरजी, मेरो सर हुनुहुन्छ उहाँ भनेर सबैलाई चिनाउँदै लगे। त्यति बेला गुरुआमा र गुरुबाबा कति चाहिँ खुसी हुनुभयो, कति खुसी भएर भगवान्लाई धन्यवाद दिँदै गयो बाटोभरि। अनि उनीहरू कमरामा लगे, खानापिना खुवाइवरी फेरि डक्टरलाई एपोइन्टमेन्ट लिएर डक्टर देखाउनु भयो र उहाँको ट्रिटमेन्ट भयो। यस्तो हुन्छ, हामीले भगवान्लाई भरोसा गऱ्यौँ भने भगवान्ले अवश्य सहायता गर्नुहुन्छ। भगवान् स्वयं सहायता गर्नु आउनुहुन्न, तर कसैले न कसैलाई त पठाउनुहुन्छ नि त। बिचरा त्यो मास्टरजी कहिले सहर नआएको गाउँको मास्टरजीलाई अब त्यहाँनिर कति विपद भइरहेको थियो, तर भगवान्ले उनको साथ छोड्नु भएन, किनकि उहाँलाई भगवान्माथि भरोसा थियो। मान्छेलाई भरोसा गरे, विश्वास गरे, तर उहाँ विश्वासघात भयो, उसलाई विश्वास तोडिदियो, तर भगवान्ले विश्वास तोडेनन्। उनलाई सहायता गर्नु एकजनालाई एकजनालाई पठाइदिए र उनको सहायता भयो र गुरुआमालाई ट्रिटमेन्ट भएर त्यहाँ धेरै दिन बसेर त्यहाँदेखि गाउँ फर्केर जानुभयो। त कति खुसीको कुरा हो। मास्टरजी त्यहाँदेखि गाउँमा गएर प्रचार गर्नुभयो, राजु कति राम्रो, राजुले मलाई यसो गर्यो उसो गर्यो, गाउँमा बढी बढाइ गरे, तर सुरजको नाम लिएनन्, किनभने सुरज ऊ भरोसा गरेर गएको थियो सुरजमाथि, तर सुरजले भरोसा तोडिदिनु भयो, अलिकति पनि सहायता गरेनन् सुरजले। तर राजुले यति राम्रो सहायता गरे। अनि घरमा गएर भगवान्लाई ढोगेर भगवान्लाई के भन्नुभयो, भगवान् मलाई जसरी सहायता गरे राजुले, राजुको जीवनमा पनि त्यस्तै सहायता गर्ने मान्छे आउनु, उसको जीवनमा कुनै विपद नहोस्, बाइचान्स भइहाल्यो भने पनि उसलाई पनि धेरै सहायता गर्ने मान्छे निक्लिन्, उसको जिन्दगी अझै बदलेर जाओस्, सुख शान्ति होस् भनेर भगवान्लाई प्रार्थना गर्नुभयो त्यही राजुको लागि। र राजुको लागि बिहान बेलुका सधैँ प्रार्थना गरेर उसलाई आशीर्वाद दिनुभयो। त त्यो आशीर्वाद अवश्य लाग्छ। त्यस्तो हुन्छ, हामीले भगवान्माथि भरोसा गऱ्यौँ भने भगवान्ले कहिले पनि विश्वासघात भरोसा तोड्नु हुँदैन। भगवान्माथि भरोसा गर्नुहोस्, मान्छेमाथि होइन।